स्वास्थ्यको लागि कुनै पनि किसिमको व्यायाम चाहिन्छ, यो सबैलाई थाहा छ। तर व्यायामको महिमा स्वास्थ्यसम्म सीमित हुँदैन, किनकि हामीले एक्सर्साइज गर्दा, कुनै पनि एक्सर्साइज गर्दा हाम्रो मस्तिष्कबाट एन्डोर्फिन्स भन्ने केमिकल निस्कन्छ। यो पनि धेरैलाई थाहा भइसकेको कुरा। यसले हाम्रो मुडलाई पोजिटिभ बनाउँछ। अहिले संसारमा पोजिटिभ थिङ्किङका कुरा धेरै चर्चामा छन्, तर पोजिटिभ थिङ्किङ भनेको परिणाम हो, प्रोसेस होइन। मैले पोजिटिभ थिङ्किङ गर्छु भनेर कसैले पनि सक्दैन, त्यसको लागि प्रक्रिया चाहिन्छ। त्यो प्रक्रिया भनेको एउटा व्यायाम हुनसक्छ, जसले हाम्रो ब्रेनको एन्डोर्फिन्सलाई रिलिज गर्छ र हामीलाई ह्याप्पी मुडमा लग्छ। नम्बर 2, एक्सर्साइज 20 मिनट लामो गर्ने हो भने यसबाट हाम्रो मस्तिष्क यति सक्रिय हुन्छ जसबाट BDNF, brain derived neurotrophic factor भन्ने ब्रेनको त्यो तत्त्व सक्रिय हुन्छ, त्यो केमिकल सक्रिय हुन्छ, जसले मान्छेको ब्रेनलाई बुढो हुन दिँदैन। किनकि उमेर 40 नागेपछि मेमोरीको समस्या आउँछ धेरैको। उमेर बढ्दै गएपछि एल्जाइमर डिजिज चाहिँ लाग्ने सम्भावना बन्छ, किनकि उमेर बढ्दै गएपछि ब्रेनमा एउटा विकार जम्छ, त्यसलाई बिटा एम्लोइड भनिन्छ। बिटा एम्लोइड जति बढ्दै जान्छ ब्रेन स्लो हुन्छ, मेमोरी कमजोर हुँदै जान्छ र हाम्रा दैनिक क्रियाकलापमा पनि हामी बिस्तार बिस्तारै हामीले सोचे जस्तो परिणाम ल्याउन सक्दैनौँ। त्यसकारण यसको लागि दैनिक कुनै पनि किसिमको व्यायाम अनिवार्य छ र यही सन्दर्भमा हामीले केही व्यायामका कुरा गर्नेछौँ। यसमा सबभन्दा सहज र सरल व्यायाम भनेको मर्निङ वाक नै हो। कुनै पनि मान्छेले मर्निङ वाक गर्दा विधि पुर्याउने हो भने त्यो मर्निङ वाकले उसलाई शारीरिक रूपमा मात्रै स्वस्थ होइन, मानसिक रूपमा पनि सबल र बौद्धिक रूपमा जागरुक बनाउन सक्छ। यही सन्दर्भमा मर्निङ वाकको एउटा उदाहरण मात्रै पेश गर्न चाहन्छु म। मान्छेले मर्निङ वाक गरिरहँदाखेरि बिस्तारै गफ गर्दै गर्छन्, यस्ता वाकले फाइदा दिँदैन। यो एक किसिमबाट व्यायाम बन्दैन। व्यायाम बनाउनुको लागि अलिकति छाती फुलाएर टाउको माथि आकाशतिर हेरेर यसरी 20 मिनट दिनको कम्तीमा बढीमा 10,000 पाइला, त्यो भनेको 1 घन्टाको वाक गर्न सक्यौँ भने यो सबभन्दा राम्रो व्यायाम, सबभन्दा सहज व्यायाम बन्छ। अब यो बाहेक योगासनका कुरा गर्न चाहन्छु म। अलिकति योगासन गर्दा हात, छाती, टाउको यो प्रिपरेसन भयो, यसलाई वृक्षासन भनिन्छ। यसरी हात जोड्नुहोला, सास तान्दै बिस्तारै बिस्तारै तन्काउनुहोला, अझ तन्काउनुहोस्, गहिरो गहिरो सास तान्दै अझ तन्काउनुहोस्, 1 2, अझ तन्काउनुहोस्, 3, अझ 4 5 6 7 8 9 10। सास तान्ने, श्वासलाई छोड्दै बिस्तारै रिल्याक्स मोडमा पुरा शरीरलाई लुज गर्नुहोला र दिल खोलेर हाँस्ने। अचेल नेपालको हावामा एउटा नयाँ राजनैतिक नारा उर्लँदो छ। अचेल नेपालको हावामा एउटा राजनैतिक नारा उर्लँदो छ। नारा के त भने इन्कलाब जिन्दाबाद, नहाँस्ने जति मुर्दाबाद। मैले सोधेँ, नेताज्यू नहाँस्नेलाई किन मुर्दाबाद भन्नुभएको? नेताज्यूले उल्टो सोध्नुभयो, योगीज्यू मुर्दाहरू हाँसेको देख्नु भएको छ? त्यसैले हामीले नारा दिएका छौँ, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्। सानो उमेरमा हामी धेरै हाँस्थ्यौँ सानो बेलामा, त्यस बेला गोजीमा पैसो नभए पनि मुखमा मुस्कान हुन्थ्यो। अहिले गोजीमा टन्न पैसा छ, मुखको मुस्कान हराइसकेको छ। अनि मुस्कान हराएपछि त्यसको परिणाम रोग शोक सारा कुरा आउने हो। त्यसकारण हाँस्नु बाँच्नुको परिचय हो, हाँस्नु बाँच्नुको परिचय हो। जो जति बढी हाँस्छन् त्यति बढी स्वस्थ मात्र हुँदैनन्, त्यो जीवन्त पनि, ती जीवन्त पनि हुन्छन्। त्यसकारण हामीले योगमा हरेक आसनसँग हास्यलाई जोडेका छौँ। अब दोस्रो आसन अलिकति गाह्रो, यसलाई ध्रुवासन भनिन्छ, किनकि ध्रुवले यही आसनमा तपस्या गरेका थिए र यसलाई व्यावहारिक भाषामा आफ्नो खुट्टामा उभिनु पनि भन्दा हुन्छ। कति गाह्रो रहेछ बल्ल थाहा भयो होला। यो आफ्नो खुट्टामा उभिनु साह्रै गाह्रो हुँदो रहेछ। अब गहिरो गहिरो सास, 1 2 3 4 5 6 7 8 9 10। अनि यो पनि सुन्नु होला, यो आसनमा जति उभिन सकियो त्यति नै तपाईँ जवान हुनुहुन्छ भनेर बुझ्नु होला। अनि जति छिटो खुट्टा झर्यो बायोलोजिकल उमेर बढ्यो भनेर बुझ्नु होला। अब सास छोड्दै अर्को पनि सास तान्दै 1 2 10। अब सास छोड्दै रिल्याक्सेसन। अब सेलिब्रेसन। Thank you. अब तेस्रो आसन, 9 10 11 12 13 14 15। सास तान्दै। यो आसनले कम्मर दुखाइलाई मजाले ठिक पार्छ। माथि हेर्नु होला, 1 2 3 4 5 6 7 8 9 10। सास तान्दै, अब सास छोड्दै एकछिन रिल्याक्स गर्नु होला र सेलिब्रेसन। जीवनलाई नाप्ने मापदण्ड बनाउँदा के हुन्छ, जो अकारण हाँस्न सक्छ किनकि ऊ भित्रबाट प्रफुल्ल छ। सामान्य मान्छेहरू कारण चाहिन्छ उसलाई, किनकि म परिस्थिति राम्रो हुँदाखेरि पनि म हाँस्न सकिनँ। तर यसको ठ्याक्कै उल्टो के हुन्छ, परिस्थिति खराब हुँदा पनि मनमा आनन्द कायमै रह्यो, मनमा शान्ति कायमै रह्यो, मनमा खुसी कायमै रह्यो भने म इन्लाइटेनमेन्टको यात्रातिर गएँ भनेर बुझ्नु होला। त्यसैले जाने ठाउँ त्यो हो जहाँ परिस्थिति बिग्रिँदा पनि मनस्थिति सबल भएरै बस्छ, मनस्थिति राम्रै भएर बस्छ। त्यहाँसम्म पुग्नु हाम्रो लक्ष्य हो। अहिले हामी परिस्थिति राम्रोमा मात्रै हाँस्छौँ, दिन यस्तो पनि आउनेछ, आओस् चाँडै आओस् कि परिस्थिति दुनियाँ जाए भाँडमे हम जाए चाँदमे भन्ने नारा चलोस् मनभित्र। दुनियाँ जाए भाँडमे हम जाए चाँदमे। यो बाहिरको कुरा गरेको होइन, मनभित्रको कुरा गरेको। दुनियाँले के भन्छ, दुनियाँ के भयो, यो जहिले पनि भइरहेको हुन्छ। आजकै मितिमा 10 लाख मान्छे मरिसकेका छन्। सौभाग्यशालीहरू यहाँ आएर योग गरिरहेका छन्, मरेकाहरू त गइसकेका छन्, किनकि हरेक दिन 10-10 लाख मान्छे मर्छन्। Can you imagine it? यसैले दुनियाँमा दुःख पीडा दर्द पनि हुन्छ, दुनियाँमा राम्रो कुरा पनि हुन्छ। अर्को 20 वर्ष बाँच्ने हो भने अब हामी यो कलियुगबाट सत्ययुगमा पुग्छौँ, धार्मिक रूपमा होइन, वैज्ञानिक रूपमा। किनकि एआई टेक्नोलोजी यति डेभलप भइरहेको छ, पछि गएर हामीले कामै गर्नु पर्दैन, हाम्रो काम जम्मै रोबोटले गर्छ, पैसा जति हामीहरूको गोजीमा आउँछ। त्यो युगमा हामी जाँदैछौँ। रोग लाग्यो, अहिले क्यान्सर भयो भने मान्छे मर्ने सम्भावना धेरै। दिन यस्तो पनि आउँदैछ, न्यानोबट्स, न्यानो टेक्नोलोजीको कारणले गर्दा कि जिन एडिटिङ थेरापी, तपाईँलाई जुन जुन रोगले सताइरहेको छ त्यसको जिनलाई एडिट गरिदियो भने त्यो रोगै चट हुन्छ।
अनि बुढो भएर मर्नु पर्दैन। अब जुन जिन्सले तपाईँलाई बुढो बनाउँछ त्यसलाई एडिट गरिदियो भने जवानै रहनुहुनेछ। यो समयसम्म पुग्न अब धेरै टाढा छैन, मात्र 20 वर्ष बाँच्ने आँट गर्नुहोस्, युग सत्ययुग देख्नुहुनेछ। तर 20 वर्ष बाँच्नुलाई ग्यारेन्टी त चाहियो नि, त्यसको लागि योग गर्नुहोस्। त्यसको लागि योग गर्नुहोस्, त्यसको लागि डाइट मिलाउनुहोस्, त्यसको लागि ह्याप्पी भएर बाँच्नुहोस्। किनकि जो ह्याप्पी हुँदैनन् त्यो मान्छे दुनियाँलाई मन पर्दैन। ह्याप्पी नभएको मान्छे कसैलाई पनि मन पर्दैन, तर यमराजलाई साह्रै मनपर्छ। त्यसैले चौथो आसन गरौँ। 7, 8, 9, 10। अब सास तान्दै सिधा, फेरि सास छोड्दै। 1, 2, 3, 4, 5, 6। अझ मोड्नु होला। 7, 8, 9, 10। सास तान्दै सिधा, सास छोड्दै, रिल्याक्स, सेलिब्रेसन। आत्मनिर्भर हाँसो भएन, हाँसोमा पनि हामी पराधीन भयौँ। हाम्रो मनोज गजुरेल सर आज मैले देखिरहेको छुइनँ, सायद आउँदै हुनुहुन्छ होला। उहाँलाई एकचोटि एयरपोर्टमा भेटेको थिएँ, अनि म पनि हाँस्नुपर्ने, उहाँ हँसाउनु पर्ने, म पनि हँसाउनु पर्ने, हामीले हाँस्ने र हँसाउने गऱ्यौँ। तर म उहाँको कुरामा खुब हाँसिरहेको थिएँ, सानो सानो कुरा, तर उहाँ हाँसिरहनु भएको थिएन। अनि मैले सोधेँ, मनोज सर म त खुब हाँस्छु तपाईँको कुरामा, तपाईँ त हाँस्नु भएन मेरो कुरामा। उहाँले के भन्नुभयो, के हाँस्नु भाइ, पैसै आउँदैन। ओके, किनकि हाँस्नुमा पैसा आउँदैन, हँसाउनुमा आउँदो रहेछ। त्यसकारण म नेपाली जनता हाँसोमा आत्मनिर्भर बनुन् भन्ने चाहन्छु। कसैको साथ लिएर हाँस्नु नपरोस्। खुट्टा फट्याएर 1 2 3 4 5 6। रिल्याक्सेसन। छोड्दै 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 1 2 3 4 5 6 7, झन् झन् झुक्दै जानु होला। 8 9 10। सास तान्दै, श्वास छोड्दै। Okay, thank you very much. यो चाइनिज मसाज डोइन, ए यहाँ हात दिनुहोस् त। 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3। अब यता 1 2 1 2 3 1 2 1 2 3 1, अलि तल 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 1 2 1 2। अलि जोडसँग, no pain no gain. 1 2 1 2। दुख्छ हो कि? दुख्नुको मतलब ठिक भइरहेछ। 1 2 1 2 3 1 2 2 2 3। अब हेर्नुहोस् है, यहाँबाट फेरि 1 2 1 2 3 1 2, अलि जोडसँग अरूको शरीर सम्झेर हान्नुहोस्। 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 1 2 1 2 1 2 1 2। अब यता 1 2 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। बाजा बजा जस्तो बाजा, ढिमे बजा जस्तो ढिमे। 1 2 1 2 1 2 1 2। Okay, 1 2 1 2 1 2। हातको काम सक्यो, अब खुट्टाको काम अलिकति ढल्केर 1 2 1 2 1 2 1 2 1 2, पछाडि 1 2 1 2 1 2, अलि टिग्रामा 1 2, बममा बममा 1 2 1 2 1। ओके, अब टाउको बाँकी छ, सबभन्दा बदमास यही हो। 1 2, अरूको टाउको सम्झेर 1 2 1 2 1 2 1 2। ब्रेनको योभन्दा राम्रो एक्सर्साइज के हुन सक्ला? 1 2 1 2 1 2। त्यसलाई लाफ्टर योगा भनेर नाम दिइयो। यसलाई सुरु गर्ने डाक्टर मदन कटारिया र यो अहिले संसारको सबै ठाउँमा सुरु भइसकेको छ। यसका एक दुईवटा आइटमहरू यो हो। यो हठयोग होइन, लाफ्टर योग। मेरो हातमा दुईवटा ग्लास छ, तर निश्चय पनि रक्सीको होइन, दुधको हो, चियाको हो। अब मैले यसलाई चिस्याउनु छ, कसरी चिस्याउँछु हेर्नुहोस् त। मैले जे गर्छु हजुरहरूले त्यही गर्नु होला, किनकि यो लाफ्टर योगा हो। हे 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 हे। चिसियो। फेरि हे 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 हे। यो देशको सबभन्दा मान्छेले प्रेरणा लिनुपर्ने कोही पात्र छ भने त्यो कुलमान घिसिङै हो। आज पनि हो, हाम्रो देशको अहिले पनि हिरो कुलमान घिसिङै हो। किनकि एकजना मान्छेको इच्छा शक्तिले उज्यालो हुन्छ भने हामी जम्मैको इच्छा शक्ति जागेको भए के हुन सक्थ्यो यो देशमा? That's the point. त्यसैले यसलाई कुलमान घिसिङ सिन्ड्रोम भनौँ। ओके, त्यो बेला अगाडिसम्म घर घरमा हाम्रो जेनेरेटर हुने गर्थ्यो। जेनेरेटर आउँछ इन्डियाबाट, अनि विभिन्न त्यसमा टेक्निकल समस्या आउँथ्यो। त्यो चलाउँदाखेरि कस्तो हुन्छ, त्यसलाई लाफ्टर योगामा कन्भर्ट गर्नु है त। यसरी तार तान्नुपर्छ, हेर्नुहोस् है, मलाई हेर्नुहोस् पहिला, उता उता हेर्नुहोस् है, पहिला त हुँदैन स्टार्ट। अब यता साइड यता। Very good, very good, very good, yes. यो हाम्रो लाफ्टर योगाको डेमो भयो। घडी हेर्नुहोस्, laughter time. Thank you, thank you, thank you. संसारमा टेक्नोलोजीको विकास, साइन्स र टेक्नोलोजीको विकास जति भए पनि मान्छे दुई चिजसँग अझै जुझिरहेको छ। त्यो हो क्रोनिक डिजिजलाई निको पार्न सकिरहेको छैन र मानसिक पीडालाई कम पार्न सकिरहेको छैन मोडर्न डेभलपमेन्टले, टेक्नोलोजीले। त्यसकारण यसका लागि हामी आफै जिम्मेवार हुनुपर्छ। पाँचवटा कुरा, पाँचवटा सूत्र छ, त्यो सूत्रलाई फलो गर्ने हो भने मान्छे शारीरिक र मानसिक रूपमा सधैँ स्वस्थ रहन्छ।
र यो पाँचवटा कुरा छोटकरीमा भन्छु। मसँग अहिले 30 मिनट समय छ यहाँहरूसँग सेयर गर्ने, त्यसपछि अरू कार्यक्रमहरू हाम्रा साधकहरूले साथीहरूले गर्नुहुनेछ। यो पाँचवटा सूत्रमा सबभन्दा पहिलो सूत्र के हो त भने मान्छेलाई शारीरिक रूपमा र मानसिक रूपमा बौद्धिक रूपमा सबल बनाउनुको लागि सबभन्दा बढी खर्च कहाँ गर्ने? शिक्षामा होइन, निद्रामा हो सबभन्दा बढी लगानी गर्ने ठाउँ। मान्छे 7 देखि 9 घन्टा सुत्नै पर्छ। यो मोडर्न रिसर्चले के बताएको छ भन्नाले जब मान्छेको निद्रा 1 घन्टा पनि कम पर्छ, मेमोरी फल्टर हुन थाल्छ, शरीरमा हरेक किसिमका रोगहरू हुर्कन थाल्छ। त्यसकारण हामीले बच्चाहरूलाई होस् या हामी आफैलाई होस् कि सुत्नु सबभन्दा इम्पोर्टेन्ट कुरामध्ये एउटा कुरा हो। This is the basic needs. त्यो भनेको बेलुका 9 देखि 10 बजे सुतिहाल्नु र बिहान 4 बजे, 5 बजे, 6 बजे यहाँलाई जसरी मनपर्छ जसरी मिल्छ। यदि हामीले निद्रालाई चाहिँ लगानी गर्न सक्यौँ भने हाम्रो जिन्दगानी त्यही रहँदैन, किनकि सुत्नुबाट हाम्रो मानसिक रूपमा नेचुरल रूपमा एक किसिमको ध्यानको अवस्थामा जान्छौँ। किनकि मेडिटेसनको अहिले क्रेज छ संसारभरमा। मेडिटेसन भनेको के? हामी अहिले बिटा लेभलमा छौँ, बिटाबाट अल्फा, अल्फाबाट थेटा, थेटाबाट डेल्टामा जानु मेडिटेसन भनेको। त्यही alpha beta theta delta meditation गरेर जाने चिज त्यो सबैले गर्न सकिरहेको हुँदैन। तर ध्यान भनेको सुत्नु पनि ध्यान हो। यदि मस्त निद्रा लाग्यो र त्यहाँ कुनै पनि कल्पना छैन, त्यहाँ कुनै पनि सपना छैन भने त्यो जसलाई नन रेम स्लिप भनिन्छ, त्यो बेला हामी ध्यानको अवस्थामा हुन्छ। त्यो बेला हाम्रो मन फ्रेस हुन्छ, हाम्रो तन फ्रेस हुन्छ। त्यसकारण सुत्नु सबभन्दा नेचुरल मेडिटेसन हो। फेरि पनि मान्छेले भन्छ नि मलाई ध्यान लाग्दैन, ध्यान लाग्दैन, ध्यान नलागे पनि हुन्छ, तर निद्रा अनिवार्य रूपमा लाग्नुपर्छ। ध्यान नलागेर धेरै बेफाइदा हुँदैन, तर निद्रा लागेन भने शारीरिक रूपमा र मानसिक रूपमा मान्छे बिस्तार बिस्तारै रोगी, बिस्तार बिस्तारै पीडित हुँदै जान्छ। त्यसैले सुत्नु अनिवार्य छ। अब सुत्नुको लागि केमिकल दुईवटा चाहिन्छ। सुत्नुको लागि दुईवटा केमिकल चाहिन्छ, एउटा हो एडेनोसिन, अर्को हो अर्को दिमागबाट निस्कने मेलाटोनिन। मेलाटोनिन भनेको अँध्यारो पिच डार्क भयो भने निस्कन्छ, यो 9 बजेबाट सुरु हुन्छ। त्यसकारण सुत्ने आइडियल टाइम भनेको 9 देखि 10 हो, किनकि मेलाटोनिन निस्केपछि तपाईँलाई झप झप निद्रा लाग्न थाल्छ। ओके, मेलाटोनिन भनेको अँध्यारोमा निस्कने कुरा भयो। तर योभन्दा इम्पोर्टेन्ट एडिनोसिन। एडिनोसिन भनेको परिश्रम नगरिकन, यदि कोही मान्छेले परिश्रम गरेन, एक्सर्साइज गरेन भने एडिनोसिन हर्मोन सक्रिय हुँदैन। एडिनोसिन हर्मोन सक्रिय भएन भने राति सुत्न जाँदा निद्रा लाग्दैन, थकान चाहिन्छ। त्यसकारण खेतमा काम गर्ने किसानहरू या चाहिँ कारखानामा काम गर्ने मजदुरहरू, यिनीहरू मजाले जहाँ पनि सुत्न सक्छ। किन भन्नाले यिनीहरूको त्यो केमिकल एडिनोसिन जहिले पनि सक्रिय भइरहेको हुन्छ। तर जति जति मान्छे सुसभ्य हुँदै जान्छन्, कामचोर हुँदै जान्छन्, एक किसिमबाट भौतिक रूपमा उसले आफ्नो शरीरलाई युज गर्दैन, अनि उसको पहिलो समस्या कहाँ हुन्छ? निद्रा हुन्छ। निद्रा समस्या हुनासाथ मानसिक रूपमा उसको खिन्नता, पीडा, बोरिङ, दर्द, यो सबै कुरा अनिद्राबाट सुरु हुन्छ। त्यसकारण निद्रा पहिलो स्वास्थ्यको आवश्यकता भनेको निद्रा हो। अनि निद्राको लागि नभई नहुने कुरा कि शारीरिक रूपमा परिश्रम हुनु पर्यो, कि मानसिक शारीरिक रूपमा परिश्रम भएन, मेरो शरीरसँग सम्बन्धित काम भएन भने मैले एक्सर्साइज गरेकै हुनुपर्छ, व्यायाम गरेकै हुनुपर्छ। यो व्यायाम दोस्रो चिज हो। मैले अघि पनि हामीले सेयर गऱ्यौँ कि स्वास्थ्यको लागि जति चाहिँ व्यायामको आवश्यकता छ त्यति नै निद्राको आवश्यकता हुन्छ। 8 घन्टा सामान्य सुताइ, 7 देखि 9 घन्टा। अनि व्यायाम यदि तपाईँको उमेर 40 नागेको छ भने चाहिँ आधी घन्टा व्यायाम काफी हुन्छ। 40 भन्दा मुनि हुन्छ भने तपाईँको लागि 1.5 घन्टाको व्यायाम आवश्यकता पर्छ। यो फिजिकल एक्सर्साइज र यो निद्रालाई चाहिँ जोड्ने हो भने हाम्रो 50% रोगहरू जान्छन्। यो दोस्रो कुरा। अब तेस्रो कुरा, अहिले घाम लागिरहेको छ, हामी घाममा छौँ। काठमाडौँमा 50% जति मान्छेलाई मानसिक रूपमा खिन्नता, बोरिङ, डिप्रेसनको, माइल्ड डिप्रेसनको समस्या छ। त्यो किन भएको त भन्नाले हाम्रो छालामा घाम लाग्नुपर्छ। घाम यदि घाम छालामा लागेन भने, छालाले घामको स्पर्श पाएन भने कि मान्छेको भिटामिन डी कम हुन्छ शरीरमा। घामको संसर्गमा शरीरले भिटामिन डी बनाउँछ, त्यो खानाबाट आउँदैन भिटामिन डी। सामान्यतया खानाबाट भिटामिन डी आउँदैन। घाम लागेन भने चाहिँ भिटामिन डी कमी हुन्छ। भिटामिन डी कमी हुनासाथ चाहिँ सम्पत्ति भएर पनि दुःख हुन्छ, दम्पति भएर पनि दुःख हुन्छ, सबै कुरा भएर पनि दुःख हुन्छ। किनकि उसको दुःखको कारण भिटामिन डी को अभाव हो। अनि भिटामिन डी किन अभाव भयो? सिम्पल्ली घाममा बसिएन। त्यसकारण घाम भनेको शीतैमा पाउने चिज हो। तर हाम्रो सहरमा ठुल्ठुलो घरमा घामै नआउने गरी हामी घर बनाउँछौँ र त्यो घाम अलिअलि आउने घाममा हामी बस्दैनौँ। घाममा नबस्नासाथ भिटामिन डी पुगेन। भिटामिन डी नपुग्नासाथ पहिलो लक्षण शरीर करकर कर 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 खाने। सबैको गुनासो के हुन्छ? यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ भन्छ। यो दुखाइको कारण के हो? शरीरले घाम पाएन। शरीरले घाम नपाएपछि डाक्टरले बढी काम पाउँछ। हाँस्नु पो यस्तो पो। ओके, शरीरले घाम पाउनै पर्छ। यो घाम सितैमा आउने घाम पाएन भने अनि तपाईँ डक्टर कहाँ धाएको धाइ गर्नुपर्छ। सबभन्दा ठुलो रोग भनेको त मानसिक हुन्छ, मान्छेलाई डिप्रेसन हुन्छ। त्यसकारण तेस्रो कुरा, कम्तीमा व्यायाम गर्दा या खाना खाँदा पनि घाम तापेर गर्नु यदि हामीले गऱ्यौँ भने यसबाट हामी धेरै रोगबाट मुक्त पाउन सक्छौँ। तेस्रो कुरा। अब चौथो कुरा, घाम पनि पाइयो। चौथो कुरा, पानी जो फ्रीमा पाउँछ, हावा जो फ्रीमा पाउँछ, त्यो हामी प्रयोग गर्दैनौँ। किनकि यो मस्तिष्कको लागि र शरीरको लागि, शरीरको ग्लुकोजलाई जलाउनुलाई पनि अक्सिजन चाहिन्छ, मस्तिष्कको ग्लुकोज जलाउनलाई पनि अक्सिजन चाहिन्छ। अक्सिजनको लागि व्यायाम र प्राणायाम, श्वासक्रियाहरू बडो महत्त्वपूर्ण हुन्छ। त्यसकारण संसारमा सफल हुने मान्छेहरू, पावरफुल मान्छेहरूको छाती चाहिँ बाहिर आउनुको कारण के त भन्नाले उसले सास बढी लिन्छ क्या। अनि डिप्रेसन मान्छे हिँड्दा नै कसरी हिँड्छ भने यसरी हिँडिरहेको हुन्छ। इमेजिन, मान्छे जति मानसिक रूपमा बोझिलो हुन्छ ढाड बाँगिँदै जान्छ, जति जति ऊ फुर्ती आउँछ ढाड सोझो हुँदै जान्छ। फुटबल मैदानमा छौँ हामीहरू, त्यो फुटबल चाहिँ हार्ने पार्टी चाहिँ कसरी हिँडिरहेको हुन्छ? यसरी हिँडिरहेको हुन्छ यसरी। अनि त्यही फुटबल गोल गर्ने पार्टी कसरी, किनभने छाती बाहिर आउनु, आकाशतिर हेर्नु भनेको पोजिटिभ एटिच्युड हो, पोजिटिभ थिङ्किङ हो, पोजिटिभ फिलिङ हो। र टाउको झुक्नु, आँखा तल धस्किनु र ढाड बाङ्गिनु भनेको नेगेटिभ एटिच्युड हो, नेगेटिभ कि मनभित्र नेगेटिभ कुरा चलिरहेको सिम्बल हो। त्यसकारण दुई कुरा, मस्तिष्कको लागि अक्सिजन प्रदान गर्नको लागि घन्टा घन्टामा पानी, पानी घन्टा घन्टामा यी पानी यसरी खाइरहनुपर्छ। तान्नु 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 पुगे छैन, फ्रीमा फ्रीमा। आँखा चिम्लिनु सबैले, अब फेरि तान्नुहोस्, गहिरो सास तान्नुहोस्। खोपडीमा एउटा केमिकल छ डोपामाइन। त्यो डोपामाइनलाई एक्टिभेट गरेपछि झुम्म फिलिङ हुन्छ, एक्साइटेड फिलिङ हुन्छ। अनि रक्सी खाँदा पनि त्यही डोपामाइन सक्रिय हुने हो सर। मैले सबै सरहरूलाई भनेको है, फेरि एकजनालाई मात्रै होइन। बियर खाने होस्, रक्सी खाने होस्, कोकिन खाने होस्, या चाहिँ कुनै हेरोइन या कुनै ड्रग्स प्रयोग गर्ने मान्छे होस्, कान खोलेर सुन्नु होला भनेर चिच्याउनुहोस् आफैलाई, फेरि अरूलाई होइन। मलाई ड्रग्सबाट, रक्सीबाट, जाँडबाट किन आनन्द आइरहेको छ भने त्यो जाँड रक्सी खाँदाखेरि मेरो खोपडीबाट डोपामाइन केमिकल रिलिज हुन्छ, त्यसले मलाई संसार बिर्साउन सघाउँछ अनि आनन्द आउँछ। अरे यार, आनन्द आउनको लागि रक्सी जाँड चुरोटको आवश्यकतै पर्दैन। आनन्दको लागि गहिरो सासको आवश्यकता पर्छ, जसले एकातिर तपाईँको बुद्धिलाई प्रखर बनाउँछ, शरीरलाई शक्तिशाली बनाउँछ र देशलाई नशामुक्त देश बनाइदिन्छ। अरू के चाहियो भन्नुहोस् मलाई। That's it. त्यसकारण हावा, हावा के हावा। एकचोटि चाहिँ स्वामी देवमूर्ति नेपाल आउँदाखेरि छातीमा उहाँले चाहिँ देवमूर्तिले छातीमा डोजर चलाउनु लाउनु भयो यता रङशालामा। हामी त्यो बेला सानसानै थियौँ, पत्रकारहरू छक्क परे, छातीमा डोजर चलाउनु स्वामी देवमूर्ति।
अनि पत्रकारले सोधे, ओहो तपाईँले यो छातीमा डोजर चलाएर पनि केही पनि भएन, के हो तागत तपाईँको? त्यो बेला स्वामीजीले के भन्नुभयो? हावा हावा भन्नुभयो क्या। हावा के हावा, हावा के हावा? प्राणायाम, म गहिरो सास तान्छु, त्यसलाई कन्ट्रोल गर्छु, त्यसबाट शक्ति उत्पादन हुन्छ। पत्रकारले अझै बुझेन, होइन सासबाट कसरी शक्ति उत्पादन हुन्छ? स्वामीजीले उदाहरण दिनुभयो, हेर्नुहोस् प्लेन, हेर्नुहोस् ट्रक, हेर्नुहोस् गाडी, उहाँले त्यो शक्ति कसरी प्राप्त गर्नुहुन्छ त्यो यो डेमोबाट यहाँहरू सबैको प्रेरणा जागोस् कि भाइ मसँग त सबै कुरा अलरेडी छ, मैले प्रयोग नगरेको मात्रै थाहा पाओस्। मान्छे आत्मनिर्भर बनुन्, मान्छे निरपेक्ष बनुन्। एउटै मात्र जीवनको उद्देश्य छ, निरपेक्ष भएर बाँच्नु, कसैको मुख नताकेर बाँच्नु। That is true freedom. न नेताको, न देशको, न विश्वको, न आमाको, न दाईको, न भाइको, कसैको मुख नताकिकन बस्न सक्नुलाई नै मुक्ति भनिन्छ, एनलाइटनमेन्ट भनिन्छ, स्वतन्त्र भनिन्छ। आफ्नै स्व भनेको आफू, आफ्नै शासन, त्यसलाई स्वतन्त्र भनिन्छ। अहिलेसम्म बाहिरको स्वतन्त्र भनेको त्यो परतन्त्रै हो प्रकारान्तरमा। अब भिजुअलाइजेसन गर्नुहोस्, मेरो शरीर इस्पातको बनेको छ, कल्पना गर्नुहोस्, मेरो शरीर इस्पातको बनेको छ, मेरो शरीर इस्पातको बनेको छ। यदि कसैलाई नजिकबाट आएर हेर्नु निहाल्नु छ भने यो पनि हेर्न सक्नुहुन्छ। इस्पात। I am powerful, I am powerful, I am powerful. अब यो हातलाई बिस्तारै लगेर पछि जोड्नु। I am powerful. अब म 5देखि उल्टो 1सम्म गन्छु, तपाईँको पावर शक्ति 10 गुणा बढ्नेछ। 5 शक्ति, 4 शक्ति, 3 शक्ति, इस्पातिलो, 2 शक्ति, 1, 10 गुणा बढी पावर। अब फेरि 5देखि 1सम्म भन्छु, 100 गुणा बढी शक्ति। 5 पावर, 100 गुणा बढी पावर। 4 100 गुणा बढी पावर। 3 100 गुणा बढी शक्ति। 2 100 गुणा बढी शक्ति। यसलाई त पावर। एकजनाले उहाँलाई उचालेर यसमाथि राख्नुहोस्। शक्ति, पावर, यता आउनुहोस्, गर्दनको बस बस बस। 5 शक्ति अझ बढ्छ 100 गुणा। 4 शक्ति बढ्छ, छोडिदिनु भयो, छोडिदिनु, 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 मेचमा मात्रै समात्ने तल। 4 100 गुणा बढी, 3 100 गुणा बढी, 2 100 गुणा बढी, 1 100 गुणा बढी। That is the power. अब निकालिदिनु, निकालिदिनु। That is the power. अरे यार, कल्पना गर्नुहोस् तपाईँ, त्यो पावर हरेक मान्छे जन्मैले ल्याएको पावर हो। हरेक मान्छेले जन्मैले एउटा गाडी किनेर ल्याएको छ, तर ड्राइभिङ गर्न नजानेर ठेलेर बसेको छ, त्यसलाई जिन्दगी भनियो। हरेक मान्छेले जन्मैले गाडी बोकेर आएको छ, ड्राइभिङ गर्न नजानेर ठेलेर बस्यो अनि जिन्दगी गाह्रो भयो। यो गाह्रो होइन, जिन्दगी उत्सव हो, जिन्दगी अवसर हो, जिन्दगी सुन्दर छ, शक्तिशाली छ आफैमा। तर हामी संसारको मुख ताक्दै आफूभित्र छिर्न बिर्सिएका निरीह प्राणीहरू। That's it. त्यसकारण हामीले 31 वर्षदेखि मनोक्रान्ति अभियान भनेको यही हो, यो सानो एउटा नमुना। यदि तपाईँले चाहनुभयो भने यो शक्ति भनेको यो विज्ञान हो, यो जादु होइन, यो मन्त्र होइन, टोना होइन, केही पनि होइन, यो मनोविज्ञान हो। तपाईँले आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्, संसार आफै तपाईँको पछि लाग्नेछ। एउटा विद्वानले भनेका छन्, तिमीले सूर्यलाई हेर्नु, छाया तिम्रो पछि हुनेछ।
यदि तिमीले छायालाई हेऱ्यौ भने जहिले पनि नेगेटिभ छाया मात्रै देख्नेछौ, प्रकाश देख्ने छैनौ। त्यसकारण छाया भनेको नेगेटिभ कुरा, सूर्य भनेको पोजिटिभ कुरा। हाम्रो आँखा हाम्रो छायामा होइन, हाम्रो आँखा प्रकाशमा हुनुपर्छ र त्यो प्रकाश यहाँ छ, यहाँ छ। अब तपाईँहरूमध्ये, किनकि तपाईँहरूलाई लाग्ला अब उहाँ त धेरै पुरानो साधक होला त्यसकारण गर्न सकेको होइन। तपाईँहरू सबैसँग अहिले पनि शक्ति छ। त्यो तपाईँ सिन्सियर हुनुहुन्छ भने म तपाईँहरूमध्ये यही मासबाट 5जना मान्छेलाई बोलाउँदैछु। एकजना सबभन्दा वेट बढी भएको 100 किलोको सेरोफेरोको एकजना आउनुहोस्। वेट बढी भएको आउनुहोस् त कोही, सबभन्दा वेट बढी भएको। अनि अरू 4जना आउनुहोस् छिटो, मसँग टाइम छैन, आइहाल्नुहोस् 4जना। अब हेर्नुहोस् है, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्। ओके ओके, हेर्नुहोस् उहाँहरूले मुस्किलले उचालिरहनु भएको छ। अब तपाईँहरूलाई म ब्रिदिङ पावर प्रयोग गर्न लाउँछु। ढाड सिधा, गर्दन सिधा छोड्नुहोस्, गहिरो सास, फास्ट फास्ट ब्रिदिङ, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुख, Fast fast go go fast go go fast go fast, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुख, नाकबाट तान्ने मुखबाट छोड्ने, नाकबाट तान्ने मुख, फास्ट फास्ट 20 ब्रेथ्स फास्ट, मुखबाट तान्ने नाकबाट छोड्ने, आँखा बन्द, आँखा बन्द, Fast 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 fast. Okay, शान्त शान्त। अब आँखा बन्द गरेर राख्नुहोस्। अब सूचना दिनुहोस्, 10 गुणा बल, 10 गुणा बल भन्दै जानुहोस् मनमा नै। 4, 10 गुणा बल, 10 गुणा बल भन्दै जानुहोस्। 3, 10 गुणा बल, 10 गुणा बल, 10 गुणा बल। 2, 10 गुणा बल, 10 गुणा बल, 10, 1, 10 गुणा बल, 1, शक्ति शक्ति, पावर पावर। अब फेरि म 5देखि 1सम्म गन्दा तपाईँको बल 100 गुणा बढ्नेछ। तपाईँको बल भने मनमा नै 5, 100 गुणा बल, 100 गुणा बल, 4, 100 गुणा बल, 100 गुणा बल, 3, 100 गुणा बल, 100 गुणा पावर पावर। यो तपाईँहरूकै मासबाट आएका साथीहरू हुन्, तपाईँहरूको प्रतिनिधित्व हुन्। 3, 2, 1, यस। अब म सक्छु, मजाले उचाल्न सक्छु। कल्पना गर्नुहोस्, ब्रुक ब्रुक फुटबल जस्तै उहाँलाई उचालेको, फुटबल जस्तै उचालेको कल्पना गर्नुहोस्। ओके, अब आँखा खोल्नुहोस्, अघि जस्तै पोजिसनमा आउनुहोस्, अघिकै पोजिसनमा घुसाउनुहोस्, अघि जहाँ जहाँ घुसाउनु भयो पुरा घुसाउनुहोस्। पहिले 1 2 3 भनेपछि उचाल्ने। प्रिपेयर, 1 2 3 गो। अघिभन्दा उहाँहरूले मजाले उचाल्नु भयो। That's it, that's it. अरे यार, यो 1 मिनट 2 मिनटको प्रयोग मात्रै हो। उहाँहरू कुनै साधक होइन, उहाँहरूले मलाई कसैले व्यक्तिगत रूपमा चिन्नु भएको छ, मैले उहाँलाई चिनेको छैन, उहाँहरूले चिन्नु भएको छैन, चिनेको छैन। तर अघिभन्दा उहाँहरूले सजिलै उचाल्नु भयो कि भएन हेर्नुहोस् त। हो, त्यही पावर तपाईँमा छ, हामी सबैमा छ। हाम्रो 3वटा पावर, शब्दको शक्ति, कल्पनाको शक्ति, शब्दको शक्ति, कल्पनाको शक्ति र कर्मको शक्ति। शब्दको शक्ति, कल्पनाको शक्ति र कर्मको शक्ति, त्यसलाई महादेवको त्रिशूल भनेको हो। यो त्रिशूल अब सबैले धारणा गर्नुहोस्। शब्द शक्ति, कल्पना शक्ति र क्रिया शक्ति, यो 3 चिज जहाँ जोडिन्छ संसारमा असम्भव भन्ने केही हुँदैन। त्यसैलाई हामीले मनोक्रान्ति भनेको हो। जाँदा जाँदै मेरो चरण अब यहाँ टुङ्गाउनु पर्छ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बेम्जिँदैछ, नेपाल बेम्जिँदैछ।